म त यसलाई त विरोध त भन्दिनँ हैन। अब यो नबुझेको कुरो बुझ्नुपर्छ, निगमले बुझाउन पनि सकेन हो कि जस्तो मलाई लाग्दछ। त्यसैले यसलाई विरोध भन्दा पनि निगमलाई सकारात्मक सोचका साथ अगाडि बढाउन दिएका सुझावको रूपमा मैले यसलाई लिएको छु। एक हप्तामा दुईपल्ट मूल्यवृद्धि भएको होइन। यो कहिलेकाहीँ कुखुरो हराउने र स्याल कराउने हुँदाखेरि चाहिँ स्याल के अरे स्याल त्यही स्यालले कुखुरा लग्यो कि भन्ने हिसाबको बुझाइ मात्रै हो। यो चाहिँ के हो भने पहिला योभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने निगमको मूल्य निर्धारणको प्रक्रिया के हो, निगमले कसरी मूल्य प्राप्त गर्दछ भन्ने विषय हो होइन। यो चाहिँ के हो भने त्यही हामीले भारतीय न्युज च्यानलहरू हेऱ्यौँ भने उहाँहरूको डेली मूल्य समायोजन हुन्छ होइन। तर हामीले चाहिँ के हो भने 15 दिनमा एकपल्ट मूल्य समायोजन गर्ने हामीले नीति लिएका छौँ होइन। त्यो नीति लिएका छौँ र त्यो नीतिमा हामीले परिमार्जन अहिलेको यो पछिल्लो घटनाक्रमले चाहिँ परिवर्तन गर्नुपर्छ कि भन्ने पनि हाम्रो बुझाइ अहिले चाहिँ हामी त्यसमा पनि सोच बनाएका छौँ। अब यो चाहिँ के हो भने 1 तारिखमा र 16 तारिखमा दुईवटा मूल्य हामीलाई प्राप्त हुन्छ र 1 तारिखको मूल्य 15 तारिखसम्म कायम रहन्छ भने 16 तारिखमा नयाँ मूल्य प्राप्त हुन्छ र त्यही हिसाबले हामीले एडजस्टमेन्ट गर्छौँ। यहाँ चाहिँ के भयो भन्नुहुन्छ तपाईँको भने 1 तारिखमा हामीले मूल्य पाइयो र हामी नर्मली ट्रेन्ड हेर्छौँ। ट्रेन्ड के हेर्छौँ भने त्यो मूल्य बढाउनै पर्यो भने भोलिका दिनमा घट्छ कि घट्दैन त्यो पनि हेर्छौँ हामी। यदि भोलि घट्दो ट्रेन्डमा छ, हाम्रो घट्दो ट्रेन्ड हामीले हेऱ्यौँ भनेको दुईवटा पाटोमा हेर्छौँ, एउटा क्रुडको प्राइस हेर्छौँ भने अर्को डलरको प्राइस हेर्छौँ र त्यो प्राइस घट्ने सम्भावना भयो भने हामी त्यसमा वेट एन्ड सी गरेर हामीले हेर्छौँ। हेर्नुहोस् होइन, त्यो वेट एन्ड सीकै अवस्था थियो र अनि पछिल्लो घटनाक्रम र पछिल्लो रिसर्चले के देखायो भने यो प्राइस चाहिँ कन्टिन्यू एउटा पिरियडसम्म बढ्छ भनिसकेपछि हामीले त्यो बिचको जुन छ नि तपाईँको 15 तारिखको प्राइस, हाम्रो म्यान्डेट भनेको 15 दिनमा एकपल्ट मूल्य बढाउने हो क्या, दिनमा होइन, 15, 16, 17 भन्ने होइन। हामी ठ्याक्क परिस्थिति हेरेर सबै चिज हेर्छौँ, त्यसमा हाम्रो स्टकको हेर्छौँ, डिलरसँगको स्टकको पोजिसन हेर्छौँ, धेरै चिजहरू हामीले त्यहाँभित्र अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ र अनि मात्रै एउटा डिसिसनमा पुग्छौँ होइन। त्यो पाटो थियो भने अर्को पाटो के थियो भने मूल्यवृद्धि बढी पनि गर्नुपर्ने थियो। बढी गर्नु परिस्थिति हुँदाखेरि चाहिँ अब निगमको कार्यकारीलाई म्यान्डेट भनेको प्रति लिटर 2 रुपियाँको मात्रै मलाई म्यान्डेट हो, अरू बाँकी भनेको हामी सञ्चालक समितिमा जान्छौँ र सञ्चालक समितिको बैठकलाई सञ्चालक समितिलाई पनि जानकारी गराउने भन्ने विषय थियो र त्यही दिन बेलुका हामी सञ्चालक समितिको बैठक बस्यौँ र सञ्चालक समितिले पनि ऱ्यासनल के हामीलाई म्यान्डेट दिइदियो भने हामी फर्दर मूल्यवृद्धि हामी बढाउँदैनौँ त भनौँ मिनिमम लेभलको जति अधिकार छ त्यतिभित्र बढाउनुहोस् भन्ने हिसाबको म्यान्डेट दिएको हुनाले यो ढिलो भएको मात्रै हो र त्यो 1 तारिखको मूल्यलाई लिएर थियो। अनि त्यसपछि तपाईँको 16 गते अर्को मूल्य आइसकेपछि हामीले 17 तारिखमा, 16 तारिखमा अर्को मूल्य, 17 तारिखमा अर्को मूल्य बढायौँ नि त। त्यसो भएको हुनाले चाहिँ यो 7 दिनमा होइन कि एक पाक पक्षमा एकपल्ट मूल्य बढाउने हो, यसलाई यसरी बुझ्नु पर्ला। अब यो चाहिँ के छ भने अलिकति मूल्य भनेको डिमान्ड र सप्लाईको विषय हो। हेर्नुहोस् है त, डिमान्ड र सप्लाईको विषय भएको हुनाले अब कोभिड पछि इमिडिएटली के भयो भने तेलको उत्पादन कन्सट्यान्ट नै छ, एउटा रेस्ट्रिक्टेड लेभलमा यो लेभलभन्दा बढी तपाईँको उत्पादन गर्नुहुन्न भन्ने छ होइन, मार्केट अझै पनि स्टेबल भएको छैन। अर्कोतिर कोभिड त खुल्यो, अब लकडाउन त धेरैतिर खुलि पनि सक्यो, इकोनोमीले पिकअप लियो नि त। त्यसैले यो तपाईँको डिमान्ड र सप्लाईको सिङ्क्रोनाइज नभएको विषयको कारणले गर्दा र अन्तर्राष्ट्रिय तेलको पोलिटिक्सको कारणले गर्दा यो मूल्य बढेकै छ र यो मूल्य बढ्ने क्रम चाहिँ जारी नै रहन्छ। हामी करिब करिब लकडाउनको स्थितिमा पुगिसकेका छौँ, लकडाउनभन्दा अगाडिको स्थितिभन्दा अगाडि पुगिसक्यौँ र अहिले ट्रेन्डले के देखाउँछ भने योभन्दा अझ अगाडि जाने भन्ने सम्भावना देखाउँछ। त्यसो भएको हुनाले तत्कालै मूल्य स्थिर हुने सम्भावना चाहिँ देखिँदैन। असर त पक्कै पनि गर्छ, हामी संवेदनशील त हुनैपर्छ होइन, संवेदनशील हुने आफ्नो ठाउँमा छ। अर्को के छ भन्नु छ भने यहाँ पनि हामी चाहिँ कस्तो भने यसो पनि ठिक उसो पनि ठिक भन्नेमा गयौँ क्या। यहाँ एउटा स्ट्रङ धार के पनि छ र हामीलाई के पनि प्रेसर छ भन्नु छ भने विदिन कन्ट्री है, हामीलाई के पनि प्रेसर छ भने बिजुलीको खपत बढाउनुपर्छ, ग्यास चाहिँ घटाउनुपर्छ, ग्यासलाई चाहिँ सेल्फ रेगुलेसन बनाएर महँगो बनाउनुपर्छ भन्ने पनि उत्तिकै दबाब छ हामीलाई। र हिजोका दिनमा सायद तपाईँले पनि मलाई यो क्वेसन गर्नुभएको थियो होला, बिजुली यत्रो छ ग्यास किन सस्तोमा दिने, ग्यासमा किन सब्सिडी चाहियो भनेर। अब आज फेरि हामी ग्यासमा 25 रुपियाँ जम्मा बढाउँदाखेरि, 25 रुपियाँ बढाउँदाखेरि के हो त, एउटा सामान्य परिवारलाई एक महिनामा 1 रुपियाँ पऱ्यो कस्ट उसको, एक महिनामा एउटा ग्यासले चल्छ एउटा सामान्य परिवारलाई 1 रुपियाँ, हामीलाई 1 रुपियाँ भनौँ न दिनको 1 रुपियाँको कस्टिङ बढ्दाखेरि हामीलाई यत्रो हिसाब किताब, यत्रो हामीलाई यत्रो के भन्छ आरोप लागिसकेको स्थिति भएको छ होइन। त्यसो भएको हुनाले चाहिँ के हो भने खासमा एक्ज्याक्ट पोजिसन भनेको चाहिँ के हो भने हामी सबै चिजलाई अटो प्राइसिङ गर्ने भन्ने नै हो, अनि मात्रै यो अटो प्राइसिङको चिज चाहिँले चाहिँ साकार रूप लिन्छ। त्यसो भएको हुनाले चाहिँ ग्यासमा जम्मा 25 रुपियाँबाट हामीले घटाएको पनि छौँ नि। मै आएपछि ग्यासको 1475 रुपियाँबाट 1375 रुपियाँ, 100 रुपियाँ त घटाएको छ नि त 2 वर्षको बिचमा। र ग्यासको मूल्य मलाई लाग्छ करिब 3 वर्षपछि बढेको हो नि त 25 रुपियाँ।
हेर्नुहोस् है त, हामी चाहिँ कस्तो भने राम्रो चिज सुनेनौँ, खालि नराम्रो चिज मात्रै सुन्यौँ र 1375 रुपियाँको ग्यास चाहिँ तपाईँको 1400 रुपियाँमा हामीले पुर्याएका छौँ र त्यो 25 रुपियाँको इम्प्याक्टले अब थोपा थोपा मिलेर निगमलाई त ठुलै यसले बचत गर्छ भने अब पब्लिकलाई चाहिँ अलिकति के भन्छ लोड पऱ्यो। हाम्रो आफ्नो उत्पादन होइन, अब यो बडा रुन्चे हाँसोका साथ दुःखका साथ यो मूल्य बढाउनु परेकोमा हामी चाहिँ अब सबैसँग क्षमा याचना नै गर्छौँ, तर हाम्रो बाध्यता हो यो। होइन, यो चाहिँ के बुझिदिनु पऱ्यो भने निगम कर उठाउने निकाय होइन। हाम्रो जति कर छ तपाईँलाई खासै भन्नुहुन्छ भने मलाई कति कर के छ भन्ने कुरो चाहिँ त्यो जोड्दा मात्रै हामीले ल्यान्डेड कस्टमा जोड्दा हामी टोटलमा जोड्छौँ। हेर्नुहोस् है त, हामी टोटलमा हाम्रो कस्ट टोटल यति कर भनेर यो सबै कर भनेको भन्सार बिन्दुमा लिने कर हो क्या। र आयल निगमको मात्रै कर चाहिँ यति भित्र त्यहाँ डिग आउट भएर खनिन्छ, भित्र छिरिन्छ। हेर्नुहोस् है त, अरू निकायमा कति कर छ भन्ने कुरो कसैलाई थाहा पनि छैन होला। हेर्नुहोस् है त, होइन, हेर्नुहोस् है त। अनि अब हामी चाहिँ कस्तो भने त्यो आयल निगमले आफूले कर उठाउने पनि होइन, भन्सार बिन्दुमा हामीले कर तिर्छौँ, त्यो कस्ट चाहिँ हामीले यता जोड्ने मात्रै हो। हाम्रो त्यो पर्चेज प्राइस हो, यो कर होइन। हामी सबैले के बुझिदिनु पऱ्यो भने सरकारको कर होइन कि त्यो निगमको पर्चेज प्राइस हो। त्यति प्राइस तिरे बापत त्यो हामीले पर्चेज खरिद गर्न पाएको हो नि त। भनौँ यो वर्ष हामी करिब करिब राज्यलाई 75 अर्ब रुपियाँ जतिको राजस्व भनौँ पेट्रोलियम पदार्थबाट राज्यले प्राप्त गर्दछ र यो सिङ्गल सोर्समा सबभन्दा बढी हो। त्यसो भएको हुनाले चाहिँ बजेट परिचालन र कन्ट्रीको इकोनोमीको परिचालनको लागि आयल निगमको करमा राज्य धेरै नै भर परेको छ। तसर्थ आयल निगमले दिने सुझाव भनेको चाहिँ आयल निगमलाई स्ट्रेन्थन गर्ने, यस्तो फ्लक्चुएसन भनौँ न, यस्तो चाहिँ मूल्य उतार चढावले हुने चिजलाई प्रभावलाई कम गर्नलाई चाहिँ निगमलाई बलियो बनाउने, कोषहरूलाई बलियो बनाउने, त्यस्तै गरी निगमका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ जसरी अहिलेसम्म सरकारले चाहिँ हामीलाई सपोर्ट गरेको छ, सरकारले म्यान्डेट दिएको छ, सरकारले अगाडि बढाउनु भनेको छ, त्यसलाई कामै राखिदिने भन्ने नै हुन्छ आयल निगमको सुझाव। अब यसमा चाहिँ हामीले एउटा पम्प हामीले बनाइसकेका छौँ भने अर्को नेपालगञ्जमा बनाउने क्रममै छ र अन्य ठाउँमा पनि हामीले जग्गा प्राप्तिकै क्रममा छौँ। हामीले स्थानीय तहहरूलाई हामीले चिठी हामीले चाहिँ पत्राचार गरेका छौँ, उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ र स्थानीय तहहरूले हामीलाई केही ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ जग्गा उपलब्ध गराइदिने हिसाबले पत्राचार पनि गर्नुभएको छ, त्यसलाई अगाडि बढाउँदैछौँ। र यो आर्थिक वर्षसम्ममा हामी केही न केही, पहिला त पम्प बनाउनलाई त जग्गा हामीलाई चाहियो र निगम चाहिँ आफूले जग्गा किनेर पम्प बनाउने पक्षमा छैन र स्थानीय तहले हामीलाई चाहिँ जग्गा उपलब्ध गराइदियो भने हामी पम्प बनाउने भन्ने नीति नै हो। पक्कै पनि फरक हुन्छन्। हामीले पम्प बनाउने भनेको व्यापार गर्नलाई होइन, सिकाउन र सुशिक्षित गर्नलाई हो र अरू व्यवसायहरूलाई चाहिँ एउटा यो तालिम सेन्टर जस्तो पनि हो। त्यसो भएको हुनाले हामीले 20वटा पम्प बनाउने भन्ने नीति अगाडि सारेका छौँ। हामीलाई जग्गा प्राप्ति गर्ने बित्तिकै हामी पम्प बनाउने प्रक्रियामा अगाडि बढ्छौँ। काठमाडौँको फास्ट ट्र्याकको चाहिँ हामीलाई फिजिबल देखिएन। फिजिबल नदेखिने मेन कारण भनेको के हो भने अहिले हामीले जुन यो मुगली नारायणघाट सडक खण्ड नापेर हेऱ्यौँ भने चाहिँ हामीलाई फिजिबल हुन्छ, तर पाइपलाइनबाट हामीले भनौँ अब 2-3 वर्षपछि त फास्ट ट्र्याक बन्छ। त्यो फास्ट ट्र्याक बनिसकेपछि जुन 80 किलोमिटर आउँछ नि, त्यो कम्पेयर गर्दा चाहिँ हामीलाई नोक्सान हुन्छ। त्यसो भएको हुनाले चाहिँ फास्ट ट्र्याक बनेपछि काठमाडौँमा तेल ल्याउनलाई पनि सहज हुन्छ, बाढी पहिरोको सम्भावना पनि न्यून हुन्छ, यो पनि हेर्नु पऱ्यो नि त। त्यसैले निगमलाई मात्रै धेरै पूर्वाधारमा खर्च गराउनु हुँदैन, धेरै कस्ट बढाउनु हुँदैन, धेरै लगानी गर्नु हुँदैन भन्ने अनुसार चाहिँ हामीले आफ्नो पूर्वाधार बनाउनलाई पनि 3 वर्ष कम्तीमा लाग्छ। त्यति बेलासम्ममा चाहिँ फास्ट ट्र्याक आइसक्ने भएको हुनाले चाहिँ यो लागत र लाभको आधारमा त्यो उपयुक्त देखिएर र हामीले त्यसलाई चाहिँ त्याग्यौँ। 7वटा प्रदेशमा हाम्रो गण्डकी कर्णाली प्रदेशभन्दा बाहेक अन्त भण्डारण छ, सानोतिनो जस्तो पनि छ। अब पछिल्लो समयमा वैकल्पिक ऊर्जाको जुन परिस्थिति आएको छ, त्यो परिस्थिति आइसकेपछि 7वटा प्रदेशमा भण्डारण बनाउने र टुक्रा टुक्रा भण्डारण बनाउने विषयमा चाहिँ हामीले रिथिङ्क गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ र त्यसमा हामी वर्कआउट गर्दैछौँ। त्यसका बावजुद पनि हामीले चाहिँ केही न केही भण्डारण कहीँ न कहीँ थप्नुपर्छ सानो लागतमा भन्ने हिसाबले चाहिँ 7 नम्बर प्रदेशको लागि चाहिँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाएका छौँ भने 1 नम्बर र 2 नम्बरमा अलरेडी नै हाम्रो काम भइसकेको छ। 1 नम्बरमा झापाको पाइपलाइन र त्यहाँ झापामा चाहिँ भण्डारण बनाउने विषय छ भने 2 नम्बरमा अम्लेगञ्जको विषय त अब बनि नै सक्यो, फर्दर पेट्रोल ल्याउने हामी तयारी गर्दैछौँ। 3 नम्बरमा लोथरमा हामीले बनाउने चिज अब अन्तिम रूपमै दिइसक्यौँ, हामी त खालि मोडालिटी र एग्रिमेन्टकै पाटोमा हामी पुगिसकेको स्थिति छ। त्यस्तै तपाईँको 4 नम्बरमा पोखरामा चाहिँ 30 दिनको लागि चाहिँ हुने गरी ट्याङ्की निर्माण भइ नै रहेको छ। 5 नम्बर प्रादेशिक कार्यालय रूपन्देहीमा हामीले चाहिँ तात्विक हिसाबमा केही गर्न सकेको छैन भने 5 नम्बरकै नेपालगञ्जमा चाहिँ त्यहाँ अलिकति जग्गा अधिग्रहण गरेर अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ हाम्रो काम अगाडि गरिरहेका छौँ। 6 नम्बरको कर्णालीमा चाहिँ हामीले नेपाल ट्रस्टलाई जग्गा लेखेर आएको, त्यसमा कोही खासै प्रगति देखेको छैन भने 7 नम्बरको चाहिँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढेको छ।
चाहिँ कति?
पाइपलाइन आएपछि अघिल्लो वर्ष ब्यालेन्स सिटले देखाएको विषय भनेको 1 अर्ब 75 करोड जति चाहिँ हाम्रो बचत भएको छ। त्यो चाहिँ अघिल्लो वर्षभन्दा त्यति कम छ हाम्रो उसमा।
काठमाडौँमै पेट्रोलियम पाइपलाइन आयो भने कति बचाउँछ, केही अनुमान गरेको छ निगमले?
अनि बच्दैन, काठमाडौँमा आयो भने बच्ने भनेको त नाफा हुनु पऱ्यो नि त, होइन? त्यो लागतले भ्याउँदैन। अब अहिले करिब करिब डिजेलमा 5 रुपियाँ र पेट्रोलमा 7 रुपियाँ हामीले मूल्य बढायो भने हामी नाफामा होइन कि नो नाफा नो गेनको स्थितिमा हुन्छौँ। हामीलाई त्यति धेरै बढाउनु पनि छैन। तर यो त फेरि भोलि यो त आजको म कुरा गर्दैछु, फेरि आजको 8 दिनपछि के आउँछ त्यो त ठेगान छैन, 10 दिनपछि आउने विषय त ठेगान छैन, यो त डेली चेन्ज भइरहेछ। तर भोलि पनि मूल्य बढेरै आउँछ। र अहिले के छ भने तपाईँको निगमले कतै अटो प्राइस त बिर्सेको होइन कि भन्ने छ। अटो प्राइस चाहिँ हामीले हिजो बिर्सेका पनि छैनौँ, अटो प्राइस नै हामीले अगाडि गरेका छौँ। खालि घाटा न्यूनीकरण गर्ने, अब यस्तो अप्ठ्यारो परिस्थितिमा भनेको चाहिँ घाटा न्यूनीकरण गर्ने भन्ने विषय मात्रै हुन्छ, नाफा कमाउने विषय भन्ने हुँदैन। र त्यसैलाई हामीले मूल्य स्थिरीकरण कोष र निगमको सञ्चित हिजो कमाएको नाफाबाट परिपूर्ति गर्ने गरी अगाडि बढेका छौँ।